होटल अन्नपूर्ण दरबारमार्ग र ब्लू डायमन्ड सोसाइटी काठमाडौँको संयुक्त आयोजनामा यो कार्यक्रम हामी सरसफाई लगायत सामान्य ज्याठा युवा क्लबमा गएर औपचारिक रूपमा समापन गर्न गइरहेका छौँ। यस औपचारिक कार्यक्रम यस दरबारमार्ग वृत्त परिसरबाट उद्घाटन भई यहाँ यस कार्यालयको कम्पाउन्डमा वृक्षारोपण गरी यो सरसफाई सहित हामी महेन्द्र शालिग जमल हुँदै ज्याठा क्लबमा पुगेर हामी समापन गर्न गइरहेका छौँ। यस कार्यक्रममा उपस्थित हुनुहुने यस दरबारमार्ग वृत्त प्रमुख प्रहरी नायब उपरीक्षक दान बहादुर मल्ल कार्यक्रमको अध्यक्षता गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 2 का वडा अध्यक्ष राजेन्द्र कुमार श्रेष्ठज्यू।
सबैलाई नमस्कार। म यस प्रहरी वृत्तको कार्यालय प्रमुख डिएसपी दान बहादुर मल्ल आजको यस बिश्व वातावरण दिवस 2018 को पावन अवसरमा यस प्राङ्गणभित्र हाम्रो आजको यो आयोजित कार्यक्रमलाई सफल बनाउनलाई पाल्नुभएका सम्पूर्ण महानुभावहरू हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु र स्वागत गर्न चाहन्छु र आजको यस कार्यक्रमलाई सभ्य र भव्यताका साथ मनाउँदै सफल पार्नलाई पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई पुनः एकपटक स्वागत गर्दै आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गर्दछु।
धन्यवाद सरलाई। यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै पाल्नुहुने 27 नम्बर वडाका प्रतिनिधि वडा सदस्य नरेश महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी फेरिल्यान्ड विद्यालय, जहाँ हाम्रा बालबालिकाहरू वातावरणलाई सफा राखौँ, स्वच्छ बनाऊ भन्दै सभ्यताका नाराहरू बोकेर हाम्रो अगाडि पाल्नुभएको छ, त्यस विद्यालयका शिक्षक भोजराज थापाज्यूलाई समेत आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी ब्लू डायमन्ड सोसाइटीका अध्यक्ष पिङ्की गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। सरी, भोजराज ढकाल हुनुहुँदो रहेछ, थापा भएछ। यसै गरी ज्याठा युवा क्लबका अध्यक्ष इन्द्रमान महर्जनज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अब सम्पूर्ण महानुभावहरूलाई यथास्थितिमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अब हाम्रो औपचारिक कार्यक्रम सुरु हुन गइरहेको छ। हामी यस कम्पाउन्डमा वृक्षारोपण गरेर कार्यक्रमलाई हामी अगाडि बढाउन गइरहेका छौँ। हाम्रो यस कार्यालयका कार्यालय प्रमुखज्यू दान बहादुर मल्लज्यूबाट वृक्षारोपण गर्नुहुन्छ। त्यस वृक्षमा पानी, माटो लगायत सम्पूर्ण चिजवस्तु हालेर सबैजनाले आफ्नो तर्फबाट सहयोग गरिदिनु हुन र हामी यसै अनुसार वृक्षारोपण पश्चात र्याली सहित हामी दुवैतर्फ दरबारमार्ग क्षेत्रको दुवैतर्फबाट हामी मिलाएर हामी सरसफाइ गर्दै महेन्द्र शालिग, त्यसपछि जमल र हुँदै ज्याठा हामी पुग्नेछौँ। यहाँहरू सबैलाई यस सरसफाइ कार्यक्रममा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सबैले एकपल्ट ताली बजाएर।
जय नेपाल, जय नेपाल, जय नेपाल। सत्य सेवा सुरक्षणम। एकले थुके सुके हजार थुके नदी, एकले थुके सुके हजार थुके नदी, आउनु सहर सफा गरौँ दुर्गन्ध सर्ने कति, आउनु सहर सफा गरौँ दुर्गन्ध सर्ने कति। आदरणीय ठमेलवासी जनसमुदायहरू, आज बिश्व वातावरण दिवस 2018 को पावन अवसर पारेर हामी तपाईँहरूको घर आँगन अनि बस्तीमा सरसफाई अभियानमा जुटिरहेका छौँ। के तपाईँलाई थाहा छ? के तपाईँलाई थाहा छ तपाईँको घरबाट निस्केको एक टुक्रा फोहोर मैलाले गर्दा सिङ्गो राज्यलाई दुर्गन्धित बनाएको छ? एकैछिन सोच्नुहोस् त, तपाईँको घरबाट निस्केको यो फोहोर मैला भएको भए आज हामी दुर्गन्धित नहुनु पर्थ्यो र? त्यसैले आउनुहोस्, आफ्नो हात मिलाऊ, साथमा साथ मिलाऊ अनि सफा स्वच्छ र हराभरा राज्यको परिकल्पनामा सहयोग गरौँ। धन्यवाद, जय नेपाल।
ब्लू डायमन्ड सोसाइटी काठमाडौँ, पुनः एकपटक दोहोऱ्याउन चाहन्छु, blue diamond society Kathmandu, hotel Annapurna Darbar Marg, Siddhartha bank Kantipath, Jyatha Yuva club Jyatha र सामुदायिक सेवा केन्द्र नील सरस्वती र आयोजक महानगरीय प्रहरी वृत्त दरबारमार्ग काठमाडौँ र यस आजको कार्यक्रममा उपस्थित हुनुहुने र सक्रिय सहभागिता जनाउनुहुने सम्पूर्ण उपस्थित महानुभावहरूमा दरबारमार्ग वृत्तको कार्यालय र त्यहाँ कार्यरत सम्पूर्ण प्रहरी कर्मचारीहरूको तर्फबाट हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र यो आजको हाम्रो सुरुवात मात्र हो। यस अभियानलाई हामीले निरन्तरता दिइनेछ र यो सरसफाइ मार्फत हामीले के मेसेज दिन खोजिरहेछौँ भने सरसफाइ एउटा हाम्रो अभियान हो। यो सरसफाइ गर्दाखेरि जसरी हामीले बाहिर आफ्नो सराउन्डिङ एरिया, हाम्रो इन्भाइरोमेन्टलाई हामीले सफा राख्न सक्छौँ भने त्यसै त्यही इन्भाइरोमेन्टको असर चाहिँ हाम्रो दिमागमा पर्छ र दिमाग हामीले सफा राख्नुपर्ने हुन्छ। दिमाग राख्छौँ र दिमागले चाहिँ हाम्रो एउटा दिमाग सफा भयो भने एउटाको दिमागले एउटा मात्र होइन, त्यो परिवार सफा, परिवारको दिमाग सफा हुन्छ। र मैले यही अभियानमा मार्फत के पनि अनुरोध गर्न चाहन्छु भने हामीले यो टोल सफा मात्र होइन, हामीले यो समाजबाट हामीले अपराधलाई पनि सफा गर्नुपर्छ। त्यो अपराधलाई सफा गर्नको लागि हामीले जसरी यो हाम्रो यो अभियानमा सहभागी हुनुभएका महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने यस्तै गरेर यसरी हामीले जसरी सफा टोल सफा गऱ्यौँ त्यसै गरी अपराधलाई पनि हामीले चाहिँ यो टोलबाट हाम्रो एरियाबाट चाहिँ निर्मूल गर्नुपर्छ, जसको लागि हाम्रो फेरि ऐक्यबद्धता र हाम्रो सहकार्य हुन आवश्यक छ। जसको लागि हामी प्रहरीले एउटा इन्फर्मेसन कुनै पनि हाम्रो समाजमा कसैले गलत क्रियाकलाप गरिरहेको छ भन्ने कुरो जानकारी आउँदा साथ हाम्रो प्रहरीलाई सहयोगमा फोन गरेर प्रहरीलाई जानकारी गराउँ र त्यस्ता गलत कुराहरू हुनुभन्दा अगाडि नै हामीले चाहिँ त्यस्ता कुराहरूलाई चाहिँ नियन्त्रण गर्न सक्छौँ। र इनकेस त्यसरी चाहिँ अपराध भइसकेछ भने पनि त्यस्ता अपराधीहरूलाई भाग्न उम गर्नबाट हामीले चाहिँ नियन्त्रण गर्न सकिन्छ र हाम्रो समाजलाई एउटा हामीले चाहेको समाज हामीले चाहिँ निर्माण गर्न सक्छौँ। यो कुरा चाहिँ हामीले चाहिँ हाम्रो दरवारमार्ग वृत्तको मार्फतबाट हामीले अनुरोध गऱ्यौँ र यस सहभागी हुनुभएको छ, उहाँलाई चाहिँ हामी हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छौँ। र यसको मुख्य गरेर हाम्रो चाहिँ ब्लू डायमन्ड सोसाइटीको अध्यक्षज्यू पिङ्की गुरुङलाई हामी चाहिँ हार्दिक धन्यवाद दिनेछौँ। यसको सन्दर्भमा यसलाई चाहिँ कसरी चाहिँ ग्रहण गर्नुभएको छ भन्ने सन्दर्भमा हाम्रो ब्लू डायमन्ड सोसाइटीको अध्यक्ष पिङ्की गुरुङज्यूलाई दुई शब्द राखिदिन म हार्दिक अनुरोध गर्छु।
धन्यवाद दान बहादुर सरलाई। र आज जुन 5 2018 को उपलक्ष्यमा बिश्व पर्यावरण दिवसको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, विशेष गरी वृत्त कार्यालय, सिद्धार्थ ब्याङ्क, सामुदायिक प्रहरी र हाम्रो यो ज्याठाको क्लब, युवा क्लबको साथीहरूमा म हार्दिक आभार पनि प्रकट गर्दछु। र अहिलेको अवस्थामा, अहिलेको समयमा वातावरण एकदम महत्त्वपूर्ण कुरा बन्दै आएको छ। यो विश्वभरि नै ग्लोबल वार्मिङ र क्लाइमेट चेन्जले ठुलो चुनौती दिइरहेको अवस्थामा हामीले पृथ्वीको संरक्षण कसरी गर्नुपर्छ भन्ने कुरा हाम्रो यो अहिलेको हामी न्यू जेनेरेसन र अबको पिँढीले पनि बुझ्न जरुरी छ। किनभने हामीले आफ्नो समयमा आफ्नो जीवन मात्रै स्वस्थ र एउटा भनौँ सजिलोसँग होइन कि न्यू जेनेरेसनलाई पनि कसरी आफ्नो जीवन चाहिँ सहज रूपमा बिताउन सक्ने एउटा अवस्था सृजना गर्नुपर्ने हाम्रो एउटा दायित्व हो। र संसारभरि नै आजको दिनमा चाहिँ विभिन्न खालका कार्यक्रमहरू हुने गरिरहेको छ र विश्वभरि विभिन्न खालका अभियानहरू पनि चलाइरहेको छ। किनभने सरसफाइ एउटा सभ्यताको पहिचान हो, सरसफाइ एउटा स्वास्थ्यको प्रतीक हो। त्यो हुनाले हामीले आफ्नो सभ्यता, हामी आफू स्वस्थ रहनको लागि पनि सरसफाइ ठुलो एउटा महत्त्वपूर्ण कुरा हो भन्ने कुरा चाहिँ मलाई लाग्दछ। र विशेष गरी तेस्रोलिंगी समुदायहरूलाई जुन खालको एउटा दृष्टिकोणले हेरिन्छ, समाजमा नकारात्मक दृष्टिकोणले हेरिन्छ, खालि यौनजन्य दृष्टिकोणबाट मात्रै मूल्याङ्कन गरिन्छ। आजको यो सरसफाइको अभियानबाट चाहिँ तेस्रोलिंगी समुदायहरूमाथि हेर्ने जुन खालको एउटा दूषित दृष्टिकोण छ त्यसलाई परिवर्तन गर्ने र त्यसलाई सफाइ गर्ने एउटा अभियानको रूपमा पनि हामीले लिएका छौँ र यसमा सहयोग र सहकार्य गरेर सम्पूर्ण साथीले सहयोग गरिदिनु भएको छ। त्यसको लागि निलिरा समाजको तर्फबाट म पिङ्की गुरुङ पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र अब साप्ताहिक रूपमा हामीले हरेक शनिबार यस्ता खालका कार्यक्रमहरू आयोजना गर्छौँ र म आफ्नो तेस्रोलिंगी समुदायको साथीहरूलाई पनि उपस्थित भएर चाहिँ यस्ता खालको एउटा समुदाय सामाजिक कार्यमा पनि संलग्न हुनको लागि अनुरोध गर्दै सम्पूर्ण सहभागी साथीहरूमा फेरि पनि एकचोटि हार्दिक कृतज्ञता ज्ञापन बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद, धन्यवाद आदरणीय पिङ्की गुरुङज्यू।